गुड मर्निङ खाम्ने म। यहाँ हेर्नुहोस् मेरो कुखुराहरू यहाँनिर चाहिँ अहिले यत्रो भइसकेको छ कुखुराहरू। यहाँनिर फेरि यहाँ हाम्रो अस्तिको सदस्यहरू फेरि यत्रो भइसकेको छ। आज चाहिँ अर्को पनि यहाँ काट्नु यहाँ ओथ्रा बसिरहेको छ। यो नाङ्गो थियो हेर्नु न, आमा। हेलो, तिमी चाहिँ कहिले ओथ्रा बस्ने हौ? नबस्ने? यो बसेको छ हाम्रो सरदारजी, ओथ्रा बसेको हो। हेर्नुहोस् है, एमएम ल बिस्तारै बिस्तारै बढ्दैछ हाम्रो। यसरी स्याहार्नु चाहिँ मेरो बुढाले चाहिँ यसरी अब आँटा चाहिँ सिदिनुपर्छ कुखुरालाई, सानो सानो पारेर दियो भने चाहिँ खान्छ यसरी। नटखडै छ कुखुराहरू पनि फेरि। यो चाहिँ कसले काट्छ हौ?
अब एक हप्तामा।
एक हप्तामा काट्छ त्यसले है। सदस्य फेरि अस्ति काटेको यो चाहिँ हेर्नुहोस् है, चिउतो छ हो। यो 2 दिन 3 दिन भयो यो चाहिँ काटेको हो। फेरि धेरै दिन बाद फेरि आज म ड्युटी जाँदैछु सिलगढी। दुई झन्डै एक हप्ता ज्यादा गायब भइसक्यो। अब आज एकछिन सानो यताउता कुखुरा सुकुरालाई चारो दिनु छ मेरो अहिले। अब त्यहाँबाट कोर्टमा गएर यताउता अलिक सानो सानो कामदाम सकाएर चाहिँ फेरि म लाग्नेछु। आज दिन मेरो ड्युटी सुरु हुँदैछ। अब हेर्नु चाहिँ बाहिर एकदम दसैँको घाम पनि लागिरहेछ। तपाईँहरूलाई म बाहिरको नजारा पनि देखाउँदैछु, हेर्दै जानुहोस्। लागेको एकदम मौसम क्लियर भइरहेछ, बिचमा बादल छ अहिले। तल माछा कुवामा जाँदैछु, मेरो माछा पनि निकै मरिसकेको छ। यो पानी सुट घाम लागेको छ आज चाहिँ एकदमै। अब आजदेखि गइन्छ सिलगढी। हाम्रो ठुलो आनन्द कुखुरा चाहिँ ठुल्ठुलो छ, हेर्नु चाहिँ आमा ल कक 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 हेर्नु चाहिँ। यो चाहिँ हाम्रो ठुलो आनन्दको कुखुरा हो। मेरो टुङ्कु र टुङ्कुको मम्मीलाई देखाउने छु तपाईँहरूलाई, हेर्नु चाहिँ। टुङ्कु टुङ्कु टुङ्कु, ए देख्यो मेरो टुङ्कुले हेरेको। टुङ्कु मम्मी टुङ्कु, अनि मेरो टुङ्कुले टुङ्कु टुङ्कु टुङ्कुको यहाँ खोलेर पकाउनु। तिम्रो अब खाना यहाँ पाक्दैछ यहाँनिर, आगो सागो लगाइसकेको छु मैले। अब हो अर्ग्यानिक जुत्ता लाउनु पऱ्यो नि अब, आमा टक्कै हो। यो चाहिँ अर्ग्यानिक सु बाटाको एकदम जोड खप्छ जुत्ता चाहिँ हो। नजारा देखाउँछु तपाईँलाई म। बारीमा अब खेतीपाती के के छ, अहिले सागसब्जी पुरा भइरहेको छ। तर अहिले हाम्रो जुठो परेकोले गर्दाखेरि बारीमा केही सागसब्जीहरू टिपेको छैन। आज आएको सानो काम सागसब्जीहरू, निम्बु हो। यहाँ चाहिँ अदुवाहरू एकदमै अदुवा बारी हेर्नुहोस्। अब सबै यहाँ सागसब्जीहरू बारीहरू साफसफाइ गर्ने बारी हेर्नुहोस्, अदुवा बारी दामी भइसक्यो अदुवाहरू पनि अब हो। अब के गर्नु, अहिले टिप्नु हुँदैन हो। आज चोकेको बादमा मात्रै यो सब्जीहरू टिपाइ हुन्छ। मस्यामहरू पनि पुरा फुल्नु थालिसकेको छ। डल्ले खोर्सानी हेरिहाल्नुहोस् है अब यहाँ। तर के गर्नु अब अहिले छुनु हुँदैन, आज चोकेको बादमा मात्रै अब यो सब्जीहरू साग सब्जीहरू खोर्सानी टिप्नुपर्ने छ। अदुवा हेर्नुहोस्, कोदो अस्ति रोपेको कोदोहरू आम्मा दामी भएछ कोदो चाहिँ। म चाहिँ अहिले कोदो बारीमा छु। अब जाँदैछु म माछा कुवामा। अस्ति माछा बाँडेको थियो हामीलाई, तर त्यो माछा चाहिँ पुरा मर्दैछ, किनभने त्यो ग्रास कप माछा चाहिँ यो सिमेन्टको कुवामा हुँदैन रहेछ, त्यसले गर्दा पुरा मर्दै होला। सागहरू पनि लागेको छ अस्ति हो। कोदो हेर्नुहोस् है, दामी भएको छ कोदोहरू। वाह, कति दामी मौसम आज हो। सयपत्री पनि पुरा फुल्दैछ, सिबीहरू पनि थाङ्नामा चल्नु थालेछ हो। यो चाहिँ घिउ सिबी हो, चाहिँ सागको बिजन पुरा उम्रेछ। अब यो चाहिँ फेरि रोप्नुपर्ने यो सागको बिजनहरू। अब म आइसकेको छु मेरो माछा कुवामा। आज माछा कति मरेको नि, हिजो पनि पुरा माछा मरेको थियो, आज पनि कति मरेछ माछाहरू चाहिँ। यो ब्लकले बाँडेको माछा भित्रभित्र चाहिँ माछा देख्दैन होला तपाईँको चाहिँ। हेर्नु चाहिँ यो चाहिँ हामीले ब्लकमा बाँडेको माछा, फिसरी ग्रुपबाट बाँडेको माछा। अब यसको लागि चाहिँ फेरि हेर्नु चाहिँ, यसको लागि कुवा चाहिँ अब यो ठुलो कुवा बनाएको छ हामीले। तर यो कुवामा चाहिँ यो ग्रास कप माछा चाहिँ हुँदैन जस्तो लाग्यो, किनभने सिमेन्टमा माछा यो हुँदैन, किन अहिले माछा कुवा मैले ड्राई गरेर राखेको छु। अब एक दिन बाद फेरि यसलाई पानी भरेर चाहिँ त्यो माछा यहाँ हाल्नेछु। खास चाहिँ माछाको कुवा चाहिँ हामीले ट्राउट माछाको लागि चाहिँ बनाएको। ट्राउट माछा चाहिँ आज हामीलाई दिएको छैन। हेर्नुहोस् है, यो चाहिँ बारीबाट घुमेर आएँ। अब मेरो मिसेसले फेरि मलाई के पकाइदिन्छु, अब यो खाएर चाहिँ फेरि सिलगढी लानु परेला। मैले जति पनि आज मैले बिहानको के बारीको वरिपरि दृश्य देखाएँ र तपाईँहरूले मन पराइदियो भन्ने म आशा राख्छु। र आज मेरो भिडियो क्लोज गर्छु। सबैजनालाई बाई बाई।